निर्णय दिनुभयो। अनि पानी झरीको कुरा पनि भइराखेको थियो। कति भाइहरूले वनकोला लानुहोस्, रेनकोट लानुहोस् भन्नुभएको थियो, तर रेनकोट बिना हामी बिहिबार यहाँबाट 10 बजे लगभग 10-11 बजे भएको होला हामी यहाँबाट हिँडेका थियौँ। र हामी यहाँबाट यात्रा सुरु भयो। जो हामी अघि गीत गायौँ होइन, गीतको आधारमा उकालो ओह्रालो होइन, परमेश्वरले साथ दिनुभयो। अनि हामीलाई सुरक्षित परमेश्वरले देउराली भन्ने ठाउँमा परमेश्वर बिहिबार दिन लानुभयो, पुऱ्याउनु भयो क्या। अनि त्यो साँझ हामी देउरालीमा बिहिबार सेवा त्यहाँ कटेज सेवा राखिएको थियो नयाँ भवनमा। हामी त्यहीँ रहेर हामी सेवा गऱ्यौँ। कोडापानीको विषयजनसँग मिलेकन हामी सेवा गऱ्यौँ। अनि त्यहाँ पनि पुग्यौँ, पानी पनि निकै ठुलो पानी पऱ्यो। तर परमेश्वरले सहायता गर्नुभयो, बाटोमा केही पनि भएन, बाटोमा एउटा सुरक्षित परमेश्वरले पुऱ्याउनु भयो। बिहिबार हामी त्यहीँ बस्यौँ। तपाईँलाई मैले जानकारी मात्रै गराएको है त, कहाँ गइयो, को कोलाई भेटियो भन्ने कुरा जानकारी, यो आशिष मैले जुन पाएको आशिष तपाईँलाई मैले अब दिँदैछु यहाँ मण्डलीमा। अनि बिहिबार हामी त्यहीँ सेवा गरेपछि भोलिपल्ट हामी त्यहीँ रात हामी त्यहीँ देउरालीमा बस्यौँ, नयाँ भवनमा सुत्यो, खाना खाइयो। अनि बिहान पख हामी त्यो भिजिट गर्ने हाम्रो भाइ ठुलोको सबै परिवारहरू होइन, ठुलो बाबा सानो बाबा सबै गाउँमै हामी घुम्यौँ, धेरै भेटघाट गरियो। अनि भेटघाट गर्दै कतिलाई भाइहरूले बहिनीहरूलाई पत्तो चलाउनु भयो, एउटा व्यक्तिगत सम्पर्क जो भयो होइन। त्यसपछि तब हामी मेरो इच्छा थियो भाइ कुलपाको घरमा जाने इच्छा थियो, तर समयले साथ दिएन। हामी फोक्सिङ हुँदै पदम भाइको घरमा गएर प्रार्थना गऱ्यौँ। त्यहाँ तिन चार परिवार त्यहाँ रहेछ, पुरानो भाइहरू अरू भाइ त्यहाँ बहिनी त्यहाँ पछि बहिनीहरू त्यहाँ रहेछ। त्यहाँ हामी प्रार्थना गरेर हामी त्यहाँबाट हामी कहाँ गयो त, हामी सिधै लमकडा भन्ने ठाउँमा गइयो। ठाउँ एकदम खतरा थियो होइन, तल झर्नुपर्ने। लमकडा गइकन हाम्रो भाइ पूर्णको दाजु भाउजूलाई भेट्यौँ, प्रार्थना गऱ्यौँ। अनि लमकडाबाट हामी त्यहाँ प्रार्थना गरेपछि हामी त्यहाँबाट कहाँ गयो त, फुस्रे भन्ने ठाउँमा गयो। फुस्रे भन्ने ठाउँमा एकजना फैसलो बहिनी त्यहाँ बस्नु रहेछ, जङ्गलको बिचमा एक्लो अवस्थामा। म त्यहाँ पुग्न सकेन भने भाइहरू पुग्यो। जङ्गलको बिचमा त्यो घर थियो, जङ्गलको बिचमा जाँदा जाँदै बाटोमा अब त्यो पैसा भएको हामी फर्क्यौँ फेरि। भाइहरू तलबाट फेरि भाइहरू तलबाट निस्केर माथि त्यो बहिनीको घरमा गएर फुस्रे भन्ने ठाउँमा गएर प्रार्थना गरेर भाइहरू फर्किनु भयो। अनि त्यसपछि हामी कहाँ गयो, फुस्रेबाट रानी पानी हाम्रो बाटुले बहिनीको घरमा हामी गइयो। त्यहाँ दुई परिवार त्यहाँ रहेछ। त्यहाँ एउटा शान्त परिवार त्यहाँ हुनुहुन्छ, दानियल भाइ शान्ता बहिनीले गएर प्रार्थना गर्यो। त्यसपछि राति साँझ हामी त्यहीँ हाम्रो केशव भाइ बाटुले बहिनीको घरमा हामी बस्यौँ। बेलुकी फ्यामिली प्रेयर गरियो। अनि फ्यामिली प्रेयर गरेपछि बिहान पख हामी बिहान हामी उठेर नास्ता सास्ता खाएर हामी कुरापानी हामी आइयो। यो पल्ट हामी कुरापानी बस्नु पाएन, समय पाएन। र त्यहाँ सेवा गरियो, शनिबार सेवा। अनि माथि लगभग 25-30 जना हामी त्यहाँ जुटेको थियो, सानो बच्चादेखि लिइकन ठुलो सबै मिलाएर तल कुरापानी सेवा सीमा लगभग 25 जना जुटेको थियो। अनि सेवाकाई एकदमै योपालि ऐतिहासिक सेवाकाई भनौँ न। अब पहिला त तपाईँ हामी जुन मन्दिरमा जान्थ्यौँ त्यही मन्दिरमा सेवा गरेर फर्किन्थ्यौँ भने योपालि हामी शुक्रबारको दिनमा हाम्रो भिजिट भयो।
अनि हाम्रो छोराछोरी विशेष कति टाढा रहेछन् भन्ने कुरा जानकारी भयो क्या। 2 घन्टा 3 घन्टा बाटो भइकन सेवा गरेर आउनु, सेवा गर्नु, अनि अन्तसम्म बसेर फर्किनु। हामी यसरी बस्न सक्दैनौँ। हामी अब कतिजना हामी बाहिर गइसकेको छ होइन। त त्यहाँ के मैले भन्दाखेरि सबै सेवा सकेको टाढा टाढा भए तापनि अब लम्कडाबाट दाजु डम्बर आइकन बिहिबार सेवा त्यहाँ पुरै बस्नुभयो, खाना खाइकन उहाँ फर्किनु भयो। सर्टकट बाटो उहाँ जानुभएको थियो। म घरमै जान्छु भाइ, हामी हिँड्ने बाटो, हामी हिँड्ने बानी भइसकेको छ, हामी हिँड्छौँ भनेको उहाँले भन्नुभएको थियो। अनि त्यो प्रकारले आज हामी त्यहाँको विशेषहरू कसरी सेवा गर्ने रहेछ भन्ने कुरो मैले जानकारी पाएँ क्या। कहाँ कहाँ रहेछ, कसरी सेवा गर्ने रहेछ भनेर मैले एउटा ऊर्जा पाएँ, एउटा आत्मबल, मेरो मनोबल मेरो बढ्यो क्या। त्यहाँको विश्वासीहरूको जीवन देखेकन बिचरा टाढा टाढा छन्, 1.5 घन्टा 2 घन्टा बाटो हिँड्नुपर्छ पैदल यात्रा, गाडी छैन। हामीले जुन सेवा गरिरहेको छौँ हामीले त्यो एकदमै हामीले जुन एकदम सुखमा सेवा गरेका छौँ हामीले। त्यहाँको विशेष जस्तो दुःख कष्टमा त्यस्तो अवस्था छ भने हामी सेवामा सायद आउँथेन होला होइन, आउन सक्थेन होला जस्तो मलाई लाग्छ कि। त्यो पैदल यात्रा 2 घन्टा 1.5 घन्टा बाटो हिँड्नुपर्ने होइन, राति राति फर्कनु पर्ने, कति टाढा छ भन्ने कुरो मैले प्रत्यक्ष रूपमा अहिले शुक्रबारको भिजिटमा जाँदा हुँदै मैले त्यो थाहा पाएँ। र त्यसबाट मैले के शिक्षा पाएँ भन्दाखेरि परमेश्वरको प्रेम, परमेश्वरको बलिदानले गर्दा नै विश्वासीहरू मण्डलीमा आउने। अब तपाईँको फुस्रे भन्ने ठाउँबाट खैसारे बहिनी उहाँ एक्लै सेवामा आउनु भनेको मामुली थिएन त्यहाँ। हामी मोटरबाइकमा हिँड्दाखेरि हाम्रो त्यति समय लाग्यो भन्दाखेरि उनीहरू पैदल यात्रा हिँडेर आउनु होइन, कति दुःखमा सेवा गरेको छ भन्ने कुरा मैले थाहा पाएँ क्या। लमगडाबाट दाजु डम्बर भयो, उहाँको परिवार लमगडा पनि टाढै छ, रानीपानी पनि टाढा। यसरी नै उहाँले मिलिकन सेवा गर्नुभएको छ, परिश्रम गर्नुभएको छ। मैले त्यो पदमा देखाएँ मैले शनिबार, त्यो पहिलो कोरिन्थी कतिमा छ त्यो 15 अध्यायमा कतिमा छ त्यो 58मा कतिमा छ त्यो होइन। तिमीहरूको परिश्रम व्यर्थमा जाने छैन, व्यर्थ हुने छैन भनेर लेखेको छ नि त्यहाँ। 15को 58 पढ्नुहोस् त।
यसकारण मेरा प्रिय भाइहरू हो, तिमीहरू स्थिर होऊ, अचल होऊ र सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाऊ, किनभने तिमीहरूलाई थाहा छ, प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन।
यसकारण मेरो प्रिय भाइहरू हो, तिम्रो स्थिर हो, अचल हो, प्रभुको काममा प्रशस्त हुँदै जाओ। तिम्रो थाहा छ त्यो परिश्रम, प्रभुमा परिश्रम गरेको परिश्रम जो गर्छ भने त्यो व्यर्थ हुँदै जाँदैन, इनाम पाउँछ भन्ने कुरा होइन। परमेश्वरले त्यो भन्नुभएको छ। हामी जो दुःखमा सेवा गर्नु होइन, सेवा गर्नु भने सुख होइन रहेछ, दुःखमा सेवा गर्नु। जति हामी दुःखमा सेवा गर्छौँ नि, परमेश्वरको प्रेमलाई हामीले अझै गहिरो रूपमा हामी चिन्न सक्छौँ। त्यो माथि फोक्सिङबाट डढेलो तल झर्नु, तलबाट माथि चढ्नु भन्ने कुरो मामुली छैन यो होइन। बच्चालाई बोकिकन त्यहाँको अब गाउँतिर अब तपाईँको सबैले गाई भैँसी पालेको छ, बाख्रा छ, कुखुराहरू छ, सबैलाई मिलाएर उनीहरूले सबै व्यवस्था मिलाइकन घाँस काटिकन उनीहरू झर्नुपर्ने हुन्छ। तल कुरा गऱ्यो भने हाम्रो भाइ जो हुनुहुन्छ उहाँले पनि त्यो एकदमै विधिमा मैले देखेँ क्या, घाँस काट्ने उ गर्ने सबैले अब यताउति सबै उ गर्दाखेरि उहाँ पनि दौड गर्नुभयो। एकछिन बातचित गऱ्यौँ, कहिले आउनु सर भन्नुभयो होइन। अब एकछिन बातचित गऱ्यौँ, बस्यौँ, अनि भलो कुशली बात गऱ्यौँ। त्यसपछि उहाँ फेरि बिजी कुलोमा जानुपर्ने, उता सबै हेर्नुपर्ने। एउटा गाउँमा एउटा उहाँ एउटा गाउँको एउटा भनौँ न एउटा जिम्मेवारी व्यक्ति रहेछ, जिम्मा लिनुभयो रहेछ। उहाँले त्यो कार्यमा उहाँ जानुपर्ने होइन। यस प्रकारले यो हामीले जुन सेवा गऱ्यौँ योपालि एकदम आशिषमय समय, आशिषित पार्नुभयो, हामी त अनुभव गऱ्यौँ क्या। अनि दुई भाइ मौजा जानुभयो, अनि भानी ध्रुव र म कोरापानी बसिकन सेवा गरिकन, अनि एकजना परिवारको त्यहाँ अपहरण भयो, बाबाको बालकको अपहरण गरियो होइन, परमेश्वरको हातमा जिम्मा दियौँ। यसरी नै त्यहाँ पनि एकदमै आशिषमय समय परमेश्वरले आशिष दिनुभयो। अनि रोइरोइकन उहाँले प्रार्थना गर्नुभयो। यसरी नै एउटा भिजिटको सेवा गर्दै गर्दा उनीहरू एकदम भोका प्यासा छन् क्या, त्यसले हामीलाई अलिक बस्नु।